नमस्ते सम्पूर्ण साथीहरू, तपाईहरुको अगाडि फेरि एउटा नयाँ न्युज लिएर आइसकेको छु। र साथीहरू, त्यो न्युज के हो भनेपछि दुर्गा प्रसाईले बालेन शाहको कडा विरोध गर्दै हुनुहुन्छ र त्यो विरोध हेर्नका लागि तपाईहरु पहिला यो भिडियो हेर्नुहोस्।
हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन, 13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन। आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो? गाडी त नेपालको सबैभन्दा महँगो गाडी, तिर्नको भन्दा राम्रो गाडी म पनि चढ्छु। कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म मागेर हिँडेको छैन। भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्।
साथीहरू, दुर्गा प्रसाईले चाहिँ के भन्दै हुनुहुन्छ बालेन शाहलाई, अस्तिसम्म जुन मिनबहादुरले जग्गा दिनुभएको थियो केपी शर्मा ओलीलाई र त्यसको विरुद्धमा जनताहरू आक्रोशित भएर उहाँको धेरैवटा भाटभटेनीमा आगो लगाइदिनु भयो। र साथीहरू, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, बालेन शाहले जुन गाडी दिएको छ 8 करोडको त्यो मारवाडीको हो र मारवाडीको पनि यस्तो दिन आउन सक्छ भनेर उहाँले चाहिँ केही न केही आशंका जनाउँदै हुनुहुन्छ। साथीहरू, पहिलो कुरा त यो गाडी जुन प्रचारको लागि जुन युज गर्दै हुनुहुन्छ बालेन शाहले त्यो रेन्टेड गाडी हो। 8 करोडको डिफेन्डर गाडी हो, तर त्यो रेन्टेड गाडी हो। यो मेरो माथिमा विश्वास नगर्नु, तपाईँ सोसल मिडियामा गएर सर्च गर्नुहोस्, तपाईँ पाउनुहुन्छ यो कसको गाडी हो र कहाँबाट रेन्ट ल्याएको छ र कति दिनको रेन्ट ल्याएको छ। साथीहरू, दुर्गा प्रसाईले के को प्रब्लम छ मलाई थाहा भएन। बालेन शाहले अगर गाडी चढ्दै हुनुहुन्छ त्यसमा नि उहाँलाई प्रब्लम रहेछ। त्यसपछि तपाईँलाई उहाँको फेसबुकमा धेरै लाइक आउँछ, धेरै भ्युज आउँछ, त्यसमा नि उहाँलाई प्रब्लम छ। साथीहरू, उहाँले चाहिँ पोस्ट गर्नुहुन्छ लुसिफर भनेर, त्यसमा नि उहाँलाई प्रब्लम छ। साथीहरू, दुर्गा प्रसाईलाई के चिजमा चाहिँ प्रब्लम छैन त्यो मलाई समझमा आएन। आफ्नो बढाइ गर्नुहोस् न तपाईँ 16 करोडको होइन, तपाईँ खरबकै गाडी चढ्नुहोस् न, केही फरक परेन। साथीहरू, राम्रो व्यक्तिले त कमसेकम राम्रो भन्नुहोस्। ल ठिक छ, उहाँ खराब हुनुहुन्छ, तपाईँ हामीलाई राम्रो व्यक्ति देखाउनुहोस्, हामी त्यसकै पछाडि लाग्छु। के तपाईँ राम्रो हुनुहुन्छ? तपाईँ पनि एकचोटि विचार गर्नु, तपाईँ राम्रो हुनुहुन्छ? साथीहरू, कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो अपडेटको लागि मलाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।